साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, हामीले हाम्रो यस युट्युब च्यानल मार्फत तपाईहरु सामु अर्थसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ र प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसो हुँदा पछिल्लो समय चाहिँ हामीले शेयर मार्केट पनि एउटा चाहिँ अर्थसँग सम्बन्धित रहेर ठूलो एउटा प्लेटफर्म हो। त्यसो हुँदा शेयर मार्केटलाई तपाईहरु सामु प्रस्तुत गर्दै आइरहेका छौँ र शेयर मार्केटको पनि हामीले टेक्निकल एनालाइसिस अन्तर्गतका विभिन्न किसिमका भिडियोहरू तपाईले हामीले पस्किरहेका छौँ। यसै क्रममा हामीले तपाईसम्म आज चाहिँ यो फिबोनाची रिट्रेसमेन्ट के हो त भन्ने कुरा लिएर आएका छौँ। यो फिबोनाची रिट्रेसमेन्टको विषयमा तपाईले पहिला पनि एकजना साथीले कमेन्ट गर्नुभएको थियो, म पछि बनाउँछु भनेको थिएँ र अस्ति 2-3 दिन अगाडि मात्रै पनि एकजना साथीले कमेन्ट गर्नुभएको थियो हैन। आज चाहिँ म तपाईहरुसम्म यो भिडियो लिएर आएको छु। यदि तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामी सँगसँगै यात्रामा सहभागी हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि यदि तपाईँ आजको हाम्रो यस भिडियोमा सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हामीसँगै रहनुभयो भने यो फिबोनाची रिट्रेसमेन्टको बारेमा तपाईले सबै ज्ञान लिन सक्नुहुनेछ। र यो एउटा यस्तो एउटा खतरनाक टुल हो हैन। यसले चाहिँ हामी चाहिँ सपोर्ट र रेसिस्टेन्स पनि देखाउँछ हैन, अनि मार्केटको ट्रेन्ड पनि देखाउँछ, यसले यसको स्टप लस पनि देखाउँछ, प्रफिट टार्गेट पनि देखाउँछ, धेरै चिजहरू चाहिँ यसले देखाउने गर्दछ। यो चाहिँ सपोर्ट र रेसिस्टेन्सलाई त आधार मानेर मैले एउटा भिडियो नै तपाईले पहिल्यै बनाइसकेको छु, त्यो ठ्याक्क त्यसलाई टार्गेट गरेर। तर यो जुन फिबोनाची छ हैन, यसले नै पनि देखाउने गर्दछ। त्यसो हुँदा यो चाहिँ आजको भिडियो वास्तवमा बवाल हुनेवाला छ। साथीहरू, अब सुरु गरौँ आजको हाम्रो यो भिडियो। साथीहरू, यो फिबोनाची रिट्रेसमेन्ट हैन, रिट्रेसमेन्ट भनेको चाहिँ के हो त भनेपछि रिट्रेस गर्नु। बजार त सधैँ तपाईँ चाहिँ एकनास यसरी बढेको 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 त गर्दैन। बजार के हुन्छ त्यसो भनेपछि हाई भयो, लो भयो, हाई भयो, लो हैन, higher low higher low higher low हुँदा यसरी जाने हो हैन। अनि के भनेपछि फेरि रिट्रेस हुन आइपुग्यो यहाँ, माथि बढ्यो रिट्रेस हुन आइपुग्यो यहाँ, माथि बढ्यो रिट्रेस हुन आइपुग्यो यहाँ हो। यसरी तपाईँ चाहिँ जाने गर्दछ। र अनि यो चाहिँ के त भनेपछि 13औं शताब्दीमा लियोनार्दो फिबोनाचीले चाहिँ यो सुरु गरेको एउटा चाहिँ यो के हो त भनेपछि एउटा टुल हो यो। र अनि यो चाहिँ के छ त भनेपछि चाहिँ अङ्कसँग सम्बन्धित रहेर चाहिँ बनाएको टुल हो यो। यो चाहिँ लियोनार्दो फिबोनाची चाहिँ एउटा गणितज्ञ थियो, त्यसले चाहिँ एउटा चाहिँ म्याथसँग चाहिँ रिलेटेड गरेर यो टुललाई बनाएको छ। जसरी आरएसआईलाई त्यहाँदेखि म्याथसँग रिलेटेड थियो हैन, 30 र 70लाई चाहिँ विशेष टार्गेट दिन चाहिँ मान्थ्यो, 14 दिनलाई हेर्ने भन्ने थियो। भनेपछि यसको नि के छ त भने तपाईँ चाहिँ यो पनि तपाईँ चाहिँ म्याथसँग सम्बन्धित चाहिँ एउटा टुल हो यो। यसले चाहिँ हामीलाई के गर्छ भने तपाईँ चाहिँ बजार कता जाँदैछ, कहाँ आएर तपाईँ चाहिँ सपोर्ट लिन्छ, कहाँ रेजिस्टेन्स छ हैन, प्राइस के हुँदैछ भने सबै कुराहरू चाहिँ यसले देखाउने गर्दछ। त्यसो हुँदा चाहिँ एउटा खतरनाक टुल हो यो है। अब तपाईँको चाहिँ यसमा के छ त भने यो फिबोनाची रिट्रेसमेन्टमा चाहिँ यो चाहिँ जुन तपाईँ चाहिँ त्यो चाहिँ हाम्रो लियोनार्दोले चाहिँ के गरेको थियो भने तपाईँ चाहिँ यसरी यो त हुन त यो तपाईँलाई नभने हुन्थ्यो र धेरैजना तपाईँ चाहिँ युट्युबरमा अथवा धेरैजना चाहिँ उनीहरूले भन्दैनन् यस्तो कुराहरू। यो चाहिँ एउटा के हो त भनेपछि अङ्कसँग रिलेटेड चाहिँ हो, तर यो नभने पनि तपाईँले सिधै तपाईँ चाहिँ हामीले तपाईँले चार्टमा लगेर पनि देखाउन सकिन्थ्यो। त्यसले चाहिँ के हुन्छ, चार्टमा मात्रै बुझ्ने भन्ने हुन्थ्यो, तर यो पनि बुझ्दछ हो यसरी चाहिँ हो रहेछ है। अनि यसरी चाहिँ तपाईँ अङ्क निर्धारण गरेर छ भन्ने थाहा पाउँदाखेरि तपाईँलाई धेरै सहजै हुन्छ। वास्तवमा चाहिँ धेरैले चाहिँ भन्दैनन् फेरि हैन। यो चाहिँ अलि मैले तपाईँलाई अस्ति नै भनेको छु, अहिले के छ भने युट्युबतिर चाहिँ धेरैजना चाहिँ हैन यो चाहिँ सेयर मार्केटको चाहिँ टेक्निकल एनालाइसिस चाहिँ पैसा तिरेर सिक्नुपर्ने हैन, ल चाहिँ यति कोर्सको उति कोर्सको भनेर अनेक बनाइरहेको छन् र यस्तो कुराहरू चाहिँ तपाईँ चाहिँ प्रायः चाहिँ मानिसले कोर्स नै बनाएर बेच्ने गर्दछन्। तर हामी चाहिँ तपाईँलाई के गरिरहेका छौँ भनेपछि हैन, तपाईँ हामीले चाहिँ फ्रीमै उपलब्ध गराइरहेका छौँ हैन। तपाईँ चाहिँ यदि हामीसँग सम्बन्ध चाहिँ जोडिनु भएको छ भने तपाईँले यो चिजहरू तपाईँले सिक्नु भएको होला भन्ने लाग्छ मलाई। यसमा चाहिँ त्यो जुन लियोनार्दोले के गर्यो त भनेपछि तपाईँ चाहिँ यसरी 0 0 1 1 2 3 5 8 13 यो चाहिँ कसरी यस्तो भयो त भनेपछि यसले के गर्यो भनेपछि यो 0 0 भयो, अनि यो 0 1 भयो हैन, अनि यो 1 र 1 भयो, 1 र 1 जोड्थ्यो तपाईँ चाहिँ 2 भयो हैन, अनि 2 र 3 जोड्दाखेरि चाहिँ 5 भयो हैन, 5 र 3 जोड्दा 8 भयो, 8 र 5 जोड्दा 13 भयो, 13 र 8 जोड्दा 21 भयो, 21 13 जोड्दा 34 भयो, 34 र 25 जोड्दा 55 भयो। हो यसरी तपाईँ चाहिँ अगाडि बढ्दै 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 फेरि चाहिँ यसले एउटा ऊ बनायो म्याथको सिरियल।
अनि यसमा के छ त तपाईँ भनेपछि तपाईँ चाहिँ यसले चाहिँ के गर्छ भनेपछि पहिला भनेपछि 55ले 55ले डिभाइड गर्दा के भनेपछि 1 आयो होइन। अब तपाईँ चाहिँ यो 55ले 54लाई डिभाइड गर्दाखेरि यसरी 55ले 54लाई डिभाइड गर्दाखेरि तपाईँ चाहिँ 0.618 आयो हेर्नुहोस् है। अब फेरि यो 55ले यो चाहिँ 21लाई डिभाइड गर्दाखेरि होइन कति आउँछ त भनेपछि तपाईँ चाहिँ 0.381 आयो। भनेपछि फेरि यो 55ले नै यो 13लाई तपाईँ चाहिँ डिभाइड गर्ने हो भने फेरि कति आयो भने तपाईँ चाहिँ 0.236 आयो। भनेपछि हो यसै गरी तपाईँ चाहिँ पालैसँग मल्टिप्लाई गर्दा नि यो खालको आउने अङ्क आउने क्या। भनेपछि फेरि तपाईँ चाहिँ 34ले 34लाई डिभाइड गर्ने हो भने होइन आउँछ 1 34 34 34 1 आउने भयो। भनेपछि 34ले यदि 21लाई डिभाइड गर्ने हो भने नि यति नै आउने अङ्क। भनेपछि फेरि 34ले तपाईँ 13लाई गर्ने हो भने पनि अङ्क यति नै आउने। फेरि यसले यसो गर्दा यसरी नै तपाईँ हेर्नुहोस् है, फेरि अनि यसले यसलाई यसले यसले गर्दा नि अङ्क आउने चाहिँ कति भनेपछि यिनीहरू नै आउने हुन्। यसरी तपाईँ चाहिँ यसको डेभलप गरेर विकास गरे। अनि यसलाई पर्सेन्टेजमा लाँदा चाहिँ के भयो त भने तपाईँ चाहिँ यो चाहिँ 61.8% होइन 38.1%, 23.6% यसरी तपाईँ चाहिँ यसले पर्सेन्टेजमा लगेर यो खालले तपाईँ चाहिँ के भने पर्सेन्टेजमा लगेर म्याथको डेभलप गरे। अब हामीले फिबोनाची लाउँदा के हुन्छ त भनेपछि फिबोनाची लाउँदा हामी चाहिँ यो अङ्क विशेष गरी तपाईँको चाहिँ 31.1% र 61.8%लाई हामी एकदमै हेर्छौँ। यिनीहरू चाहिँ के हुन्छ भनेपछि सपोर्ट लाइन र रेसिस्टेन्स लाइन हुने गर्दछ। अनि कस्तो हुन्छ यो भने तपाईँको चाहिँ यो कस्तो हुन्छ त भने यहाँ तपाईँ थोरै हेरौँ है त। यो कस्तो हुन्छ त भने अङ्क के हुने भयो भनेपछि 0 देखि के हुन्छ भनेपछि 100 सम्म हुन्छ अङ्क भनेपछि। अनि यसको बिचमा के हुन्छ भनेपछि यो एउटा धर्का आउने भयो 100को लेभलमा, 0को लेभलमा। यहाँबाट एउटा धर्का आउने भयो 61.8% भनेर मैले अघि तपाईँलाई हामीले भनेका थियौँ 61.8%। अनि अर्को धर्का यहाँनिर आउने भयो कति त भनेपछि 38.1% हेर्नुहोस् है होइन। अनि तपाईँ चाहिँ बिचमा चाहिँ के हुन्छ 50%मा चाहिँ एउटा चाहिँ 50%मा यसरी चाहिँ यो खालको तपाईँ चाहिँ बन्ने गर्दछ। त्यहाँ चाहिँ धेरैवटा तपाईँ धर्का आउँछन्, तिनीहरूलाई हामी तपाईँ चाहिँ हटाएर ठ्याक्कै यसरी तपाईँ चाहिँ अब यो ट्रेन त्यहाँ त ट्रेन लाइन पनि यसरी ट्रेन लाइन पनि आउँछ, तर हामीले त्यहाँ चाहिँ चार्ट गरेर अहिले हेरौँ ल। चार्ट गरेर तपाईँ चाहिँ यो ट्रेन लाइनलाई पनि हटाउन मिल्छ होइन। यो चाहिँ धेरै भद्दा देखिन्छ नि त यिनीहरूलाई आउँदाखेरि अनि यो तलतिर हाल्दाखेरि होइन। त्यसै यिनीहरूलाई हटाएर हामी चाहिँ यसलाई सिम्पल बनाएर यसरी तपाईँ चाहिँ यो पर्सेन्टेजको आधारमा हामी गर्छौँ। अनि यसमा के हुन्छ त त्यसो भए भनेपछि यसमा तपाईँ चाहिँ बढ्दो मार्केट पनि हामी लाएर हेर्न सक्छौँ र घट्दो मार्केटमा पनि यसलाई लाएर हेर्न सक्छौँ। अनि यो चाहिँ तपाईँको चाहिँ मार्केट माथि बढ्दै मार्केट त तपाईँ चाहिँ सरङ्ग माथि जाँदैन, मार्केट के हुन्छ सर गयो यहाँ गयो यहाँ रिट्रेस हुन आयो, फेरि सर यहाँ गयो यहाँ रिट्रेस हुन आयो, सर यहाँ गयो फेरि यहाँ रिट्रेस हुन आयो, यस ढङ्गले जाने हो नि त मार्केट त होइन, यसो जाने हो। अनि भइसकेपछि यहाँ के छ त तपाईँ भन्नुहुन्छ भने हेर्नुहोस् है, तपाईँको हामीले ठ्याक्क तपाईँ चाहिँ बढ्दो मार्केटलाई घट्दो मार्केटलाई हेर्न सक्छौँ र बढ्दो मार्केटलाई हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ यसलाई तपाईँ माथि 0 र तल 100 मानेर यसरी हेर्दाखेरि के हुन्छ तपाईँ भनेपछि तपाईँ चाहिँ मार्केट यो ठ्याक्कै यो उल्टो हुन जान्छ, 38 माथि जान जान्छ, 61 तल आउँछ होइन। यो चाहिँ तपाईँ हामीले घट्दो मार्केटमा यो यसै हुन्छ तपाईँ हेर्नुहोस् है होइन। बढ्दो मार्केटमा चाहिँ तपाईँ चाहिँ के हुन्छ भने तपाईँ चाहिँ यसरी ठ्याक्कै ल यसलाई मान अब यहाँ चाहिँ ल यो चाहिँ मान चाहिँ यो चाहिँ 38.1% अनि यो चाहिँ 61.1% हुने हो भने होइन, 1% हुने हो भने हेर्नुहोस् है यो के हुन्छ भनेपछि तपाईँ चाहिँ मार्केट माथि माथि गयो होइन, यसै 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 जाने। अब यहाँ एकै ताला मार्केट तपाईँ चाहिँ मानौ यहाँ गयो ल होइन, यहाँ गयो भनेपछि यहाँ आयो हेर्नुहोस् है, फेरि यहाँ गयो फेरि यहाँ आयो हेर्नुहोस् है 50%मा होइन। अझ तपाईँ यहाँ अलिक फोहोर भयो जस्तो छ, म तपाईँलाई अलिक सफा गरेर गर्छु है। ल मानौ मार्केट के भएको छ माथि यहाँ गयो होइन, यहाँ आएको छ होइन। अब यहाँ के छ तपाईँ यहाँनिर तपाईँ चाहिँ होइन यो अब हाम्रो चाहिँ 100%, यो चाहिँ 0% होइन। अब यहाँ हाम्रो के छ त भनेपछि यहाँ चाहिँ तपाईँ चाहिँ 38.1% अनि यो हाम्रो हुन्छ 50% अनि यहाँ हाम्रो हुन्छ कति भनेपछि तपाईँ चाहिँ 61.1% ए 8% है। यति भइसकेको छ यहाँ अब माथि मार्केट गएको थियो होइन, यहाँ आयो। अब यहाँबाट तपाईँ चाहिँ फेरि यो के हो, अब यो यहाँनिर यो चाहिँ सपोर्ट लेभल बन्यो होइन, र यो हाम्रो रेसिस्टेन्स लेभल, रेसिस्टेन्स लेभल touch भएर कहाँ सपोर्ट लेभलमा आइपुग्यो हेर्नुहोस् है। अब कहिले के हुन्छ भने तपाईँ यहाँ मार्केट ब्याक हुने चान्स छ र भएन भने कहाँ आउँछ भनेपछि यो तपाईँ फेरि घट्छ, तपाईँ चाहिँ यहाँ 50% आउँछ, यहाँबाट त मार्केट बढ्ने चान्स न अलि बढी हुन्छ।
यो के भयो फेरि अब यो सपोर्ट लेभल बन्यो, यो चाहिँ रेसिस्टेन्स लेभल बन्यो भनेपछि अब यहाँबाट फेरि तपाईँ के हुनसक्छ, मार्केट ब्याक हुनसक्छ। ब्याक हुँदा चाहिँ यो चाहिँ के हुन्छ, अब यो रेसिस्टेन्स लेभल हो नि होइन, फेरि यहाँबाट चाहिँ मार्केट तल ठोकिन आउन सक्छ। हेर्नुहोस् है, अनि यसरी मार्केट के हुन्छ तपाईँ यो जुन हाम्रो 61 को लेभल छ योभन्दा तल आएपछि चाहिँ यो चाहिँ के थियो यो ट्रेन्ड भनेपछि मार्केट तपाईँ चाहिँ यो चाहिँ बुलिस ट्रेन्ड थियो, बियु बुलिस ट्रेन्ड थियो, यस बुलिस ट्रेन्ड थियो। भनेपछि अब यो 61 भन्दा तल डाउन आएपछि यसलाई हामी के भन्छ त भनेपछि यो चाहिँ तल आउँछ के छ त्यो भनेपछि बेरिस ट्रेन्ड हुन्छ, यो 61 बाट तल आएपछि है। भनेपछि यसरी हामी के गर्छ त यो फिबोनाचीलाई हामी चार्टमा हेर्न सक्छौँ। चार्टमा पनि यसरी मार्केट सर गएको हुन्छ होइन। अझ तपाईँ अझ यसरी नगरेर भनौँ न, यसरी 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 यहाँको पुग्याउँछ, यहाँ टुप्पोमा पुग्यो होइन, अनि फेरि तपाईँ के हुन्छ तल घट्न थाल्छ, यसरी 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 तल घट्ने हो है। अनि मार्केट चाहिँ बढ्ने चान्स कहाँ हुन्छ त भनेपछि यसरी चाहिँ रेसिस्टेन्समा यो लेभलबाट चाहिँ मार्केट ब्याक हुने चान्स हाई हुन्छ है। योभन्दा तल आउने बित्तिकै के भनेपछि तपाईँ चाहिँ ट्रेन्ड नै चेन्ज भयो हो। यसरी तपाईँ चाहिँ ट्रेन्ड चेन्ज हुनसक्छ। भनेपछि म तपाईँलाई फर्स्टमा के भनेको थिएँ भनेपछि यसले रेसिस्टेन्ट र सपोर्ट लेभल पनि यसरी भन्छ हेर्नुहोस् भन्यो होइन, अनि ट्रेन्ड पनि यसरी भन्यो, यो चाहिँ बढ्दो ट्रेन्ड घट्दो ट्रेन्ड हो। यो चाहिँ ट्रेन्ड तल आएपछि यो त घट्दो ट्रेन्ड भयो, ट्रेन्ड नै चेन्ज भयो क्या होइन। भनेपछि यसरी यो फिबोनाचीलाई हामीले हेर्न सक्छौँ है। यो भिडियो चाहिँ लामो हुँदै गयो जस्तो लाग्यो मलाई, त्यसो हुँदा म तपाईँलाई चाहिँ फेरि यही सम्बन्धी अर्को एउटा भिडियोमा अझ विस्तृत रूपमा चाहिँ लिएर आउनेछु र यो मलाई थाहा तपाईँले यो बुझ्नुभयो होला। अब हामी यसलाई चार्टमा हेरौँ साथीहरू, हामीले चाहिँ अब यसलाई चार्टमा हेरौँ होइन। चार्टमा हेर्दाखेरि चाहिँ फिबोनाचीलाई कसरी चाहिँ होइन प्रयोग गर्न सकिन्छ भनेर हेरौँ। यहाँ चाहिँ तपाईँ चाहिँ अल्फा चार्टमा जाउँ होइन, अल्फा चार्टमा गएर तपाईँ चाहिँ अल्फा चार्टलाई खोलौँ। अनि यहाँ के छ त तपाईँहरूको साथीहरू भन्नुहुन्छ भने तपाईँ चाहिँ अब यहाँनिर चाहिँ उ गरौँ। अब हामी चाहिँ ल आजैको चाहिँ चार्टलाई यहाँ खोलौँ, आजैको चार्टलाई हेरौँ है त यहाँ। अनि यहाँनिर तपाईँ के गर्नु पर्यो त भने तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ एउटा यहाँनिर हेर्नुहोस् है, यहाँ कुनामा के छ त भन्नुहुन्छ भने यहाँनिर होइन, यहाँ गएर तपाईँले क्लिक गर्नु पर्यो। यहाँ क्लिक माथि टुप्पैमा आउँछ हेर्नु फिबोनाची भनेर यहाँ क्लिक गर्नु पर्यो हेर्नुहोस् है होइन। यति गरेपछि तपाईँले चाहिँ कहाँनिर लाउने त यो चाहिँ बढ्दो मार्केटमा भनेपछि तपाईँ यहाँ हेर्नुहोस् अब यहाँ है। अब यो तपाईँ हाम्रो चाहिँ यहाँनिर के छ त भन्नुहोस् भने होइन, यो तपाईँ चाहिँ हामीले चाहिँ होइन फिबोनाचीलाई होइन कहाँनिर लाउने भनेर हेर्न सक्छौँ है। तपाईँ चाहिँ अब यसलाई ल यो के गर्नु पर्छ त भनेपछि यसको सानो यो त कहाँ छ तपाईँ चाहिँ यहाँ पुच्छर तल कहाँ छ त्यहाँदेखि यहाँसम्म तपाईँ चाहिँ हामीले के गर्नु पर्यो भनेपछि यसलाई टक्क लगाएर लाउनु पर्यो। यहाँ के गर्ने भनेपछि यहाँ सबभन्दा तलबाट चाहिँ यहाँ तपाईँ छ तल पुच्छरमा यहाँ क्लिक गर्ने, माथि लाने, कहाँसम्म चाहिँ तपाईँको हाम्रो हाइट कहाँ छ त्यहाँसम्म चाहिँ लगेर यसलाई के गर्ने भनेपछि अलिक परसम्म ल्याएर यसरी तन्काइदिने हेर्नुहोस् है, यसो गरिदिने होइन, यसरी तन्काइदिने। ल अब यसमा चाहिँ के छ तपाईँ भनेपछि यहाँनिर तपाईँ अब यहाँ माथि हेर्नुहोस्, यहाँनिर यहाँ तपाईँले देख्नु भएको होला यहाँ सेटिङ छ, यहाँनिर यो सेटिङमा क्लिक गर्ने, सेटिङमा क्लिक गरेपछि यहाँ हामीले खुल्यो हेर्नुहोस् है यहाँनिर अब सबै यसमा के गर्नु पऱ्यो भनेपछि हामीले चाहिँ त्यो चाहिँ यहाँ गाजाङ गुजुङ थियो नि त अघि, यो लाइनहरू अनेक थियो नि त, तिनीहरूलाई चाहिँ हामीले त्यो सबै चाहिँदैन। त्यसो हुँदा के गर्नु पऱ्यो भनेपछि यो शून्यदेखि चाहिहाल्यो होइन, यो त मैले जुन त 0.236 हामीतिर आएको थियो नि हो त्यो निकै तल हुन्छ, त्यो नराख्दैन हुन्छ, यसलाई हटाइदिउँ होइन। यो हामीलाई चाहिँ 0.38 हामीलाई चाहिन्छ, त्यहाँ हामीले चाहिँ मैले अघि देखाएको थिएँ नि नम्बर हो त्यो है। यो 50% पनि चाहियो होइन, यो 6 पोइन्ट यो 0.68 पनि हामीलाई चाहियो होइन त, त्यहाँ हाम्रो परेकै छ, यो चाहिएन होइन, यो 1 देखि तल कुनै पनि चाहिएन, यसलाई काटिदिनुहोस् यसरी यसरी टिक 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 लगाइदिनुहोस्, यसरी लगाइदिनुहोस् है, यसो गरिदिनुहोस्। अनि यसो गरिसकेपछि तल जाउँ, अब तल तल आएर तपाईँ चाहिँ हेर्नुहोस् है, यहाँ हामीलाई अब प्राइस चाहिएन, प्राइस त्यहाँ भएकै हुन्छ, छोडिदिनुहोस्, यसलाई बन्द गरिदिनुहोस्। अब यसको भ्यालु छ हेर्नुहोस् है, भ्यालु छ, यो चाहिँ भ्यालुमा छ। अनि यसलाई मैले तपाईँलाई भने अघि हामीले पर्सेन्टेज भनेको छ, यसलाई पर्सेन्टेज लानको लागि यहाँ तल हेर्नुहोस् पर्सेन्टेज छ, यहाँ पर्सेन्टेज तपाईँले क्लिक गरिदिनुहोस् है, क्लिक गरिदिनुहोस्। अनि तपाईँ अब यहाँ हेर्नुहोस् माथि तपाईँ चाहिँ ट्रेन्ड लाइन भनेर माथि तपाईँ यो चाहिँ यो जो अहिले तपाईँ नि त्यो धर्का धर्का हो, त्यो धर्काले डिस्टर्ब भएको चाहिँ ट्रेन्ड लाइन पनि बन्द गरिदिनुहोस्, ल छोडिदिनुहोस्। अब तपाईँले के गर्नु पर्यो भनेपछि तल आएर यसलाई ओके, ल हेर्नुहोस् है तपाईँले अब कति सजिलो भयो हेर्नुहोस् है होइन, ल कति सजिलो भयो तपाईँ। अब त तपाईँ चाहिँ चार्ट बुझ्नु सक्नुभयो नि त, अहिले चाहिँ गाजाङ गुजुङ होइन, एकदम अघि कम्प्लिकेटेड थियो भनेपछि अहिले के भने धेरै सहज देखियो नि त होइन। अब यहाँ हेर्नुहोस्, अब यहाँ के छ त भनेपछि 0देखि 100सम्म। अनि ए पक्नुहोस् है, अब यहाँ यो अङ्क यता आएछ होइन, यसलाई तपाईँ चाहिँ यो अङ्कलाई पनि होइन उता लानु पर्यो, यो अङ्कलाई उता लानु पर्यो हेर्नुहोस् है। त्यो अङ्कलाई उता लानलाई के गर्नु पर्छ भनेपछि तपाईँ यहाँ हेर्नुहोस् है, लेभल यहाँ लेफ्ट छ होइन, यो लेफ्टलाई हामीले तपाईँ चाहिँ यहाँ राइट भनेर गरिदिनु पर्यो, राइट गरेर यहाँ ओके ए गरिदिनु पर्यो। यति गरेपछि के हुन्छ त भनेपछि तपाईँ यो अब यो अङ्क कहाँ गयो भनेपछि उतापट्टि गयो, यो अघि यता यो अङ्क यता थियो, अब कहाँ गयो यता गयो भनेपछि।
अब यहाँ के छ त भनेपछि हामीले तपाईँ यो चाहिँ बढ्दो बजारमा हेर्दाखेरि तपाईँ चाहिँ माथि यहाँ 0 छ, तल 100 छ। मैले तपाईँलाई त्यही भनेको थिएँ, हेर्नुहोस् यहाँ होइन, यहाँ 38 पोइन्ट हेर्नुहोस्, यहाँ 38% रेन्ज यहाँ छ, 50को रेन्ज यहाँ छ र 61को रेन्ज यहाँ छ। अनि मैले तपाईँलाई के भनेको थिएँ त भनेपछि यो चाहिँ अब यहाँनिर अहिले के छ त भनेपछि बजार बढ्दै बढ्दै गएको छ, यो माथि के भयो हाम्रो यो रेसिस्टेन्स लेभल यो भयो। अब यसको के हुन्छ, घट्दा कहाँ आउँछ भनेपछि सपोर्ट लेभल यो हेर्नुहोस् है, यसले चाहिँ सपोर्ट लेभल काम यहाँ गरिरहेछ होइन, यसलाई हामी सपोर्ट लेभल मानौँ अब है। अनि फेरि तपाईँ तल आउँदा चाहिँ यो रेसिस्टेन्स लेभल यो सपोर्ट लेभल हुन्छ, यो पनि तल आउँदा यो रेसिस्टेन्स लेभल यो सपोर्ट लेभल, यो सपोर्ट लेभल यो रेसिस्टेन्स लेभल यसरी हुन्छ। भनेपछि अब यहाँबाट के भयो भनेपछि मार्केट सरर बढ्दै बढ्दै गएर यहाँ पुग्यो हेर्नुहोस् है 100को लेभलमा। त्यहाँबाट मार्केट आएर घट्दै घट्दै गएर कहाँ आइपुग्यो भनेपछि तपाईँ चाहिँ 32मा आइपुग्यो, त्यहाँबाट रोकिएन तल आयो हेर्नुहोस् है यहाँ। अब मैले तपाईँलाई नि 50बाट त बढ्ने चान्स हुन्छ भनेको थियो नि, त्यसरी यहाँ त हेर्नुहोस् है यहीँ बजार अलमल्ले 2 दिन त यहीँ अलमल्ले नि हेर्नु यहाँ एक दिन योभन्दा माथि नै क्लोज भएको छ हो, 50भन्दा माथि नै। अनि योभन्दा तल आएर तपाईँ 60 होइन सर, योभन्दा तल चाहिँ मार्केट तल आयो भने त्यो चाहिँ के हुन्छ भनेपछि अब चाहिँ यसले ट्रेन्ड चेन्ज गर्छ। अघि के थियो भनेपछि बुलिस ट्रेन्ड थियो होइन, यहाँदेखि माथि बुलिस ट्रेन्ड थियो। अब यदि योभन्दा तल आयो भने के हुन्छ, यो बेरिस ट्रेन्ड हुन्छ। अब यहाँदेखि यसले के देखाइरहेको छ त भनेपछि आजको रिसेन्ट आजको दिनलाई हेर्ने हो भने हेर्नुहोस् है, यहाँबाट के देखाउँछ भने चाहिँ टक्रक्कै हाम्रो चाहिँ 61.80% छ। अब यहाँबाट तल आयो भने अब के हुन्छ मार्केट अब बेरिसमा हुन्छ। अहिलेसम्म चाहिँ के छ भने तपाईँ चाहिँ मार्केट बुलिस नै मानिन्छ यो फिबोनाचीको नियमअनुसार। भनेपछि अब यहाँबाट तपाईँ मार्केट के हुन्छ भनेपछि अब चाहिँ यसरी बढ्ने चान्स हाई छ। यो चाहिँ सपोर्ट लेभल, यो रेसिस्टेन्स लेभल गरेर माथि जाने चान्स हाई देखिन्छ। हेर्नुहोस् है, अब यहाँबाट मार्केट अब के देखिन्छ भनेपछि अब चाहिँ मार्केट बढ्ने देखिन्छ। भोलि अब आज के बार भयो, आज बिहिबार भयो, अब आइतबार यहाँबाट मार्केट यो रेसिस्टेन्सलाई यसलाई फिबोनाचीले मान्ने हो भने यो 61लाई एउटा आधार सपोर्ट बनाएको भने माथि जाने स्थिति देखिन्छ। यदि माथि नगएर यो 61लाई ब्रेक गरेर तल आयो भने चाहिँ के हुन्छ त यो अब भनेपछि अब चाहिँ बेरिस ट्रेन्डमा जान्छ है। अब तपाईँ यसैले हामी यतातिर लाएर हेरौँ है त, तपाईँ चाहिँ अब यता अलि यता लाएर हेरौँ है त यो होइन होइन, यसलाई तपाईँ चाहिँ अलि यता लाएर हेरौँ है। ल यहाँ लाउँ है त, ल यसलाई है, ल यहाँ लाएर हेरौँ है त यसलाई, ल होइन, यो चाहिँ हाम्रो फिबोनाची यहाँ माथि छ। भनेपछि अब यहाँ के भने यहाँ सबभन्दा तल यहाँ छ नि होइन, सबभन्दा तल यहाँ छ। यहाँदेखि माथि गएर तपाईँ चाहिँ अब यहाँ टुप्पोमा यहाँ नै टुप्पोमा यसरी पुऱ्याउनु टुप्पोमा पुऱ्याउनु पऱ्यो र टुप्पोमा पुर्याएपछि अलिक ओह्रसम्म तानिदिनु पऱ्यो, यसरी अलिक परसम्म तान्नु पऱ्यो, ठ्याक्क टुप्पोमा है, हाईमा, एकदम हाईमा है। ल हेर्नुहोस् है, अब यहाँ त के देखिन्छ त भनेपछि हाम्रो यो के त भनेपछि पुरै बढ्दो मार्केट हो नि त होइन, सरर बढ्दै हेर्नुहोस् है, यहाँ हो मार्केट यहाँ गयो, यहाँ यसै भयो, यहाँ आयो, फेरि यसो गयो, यसो गयो, यहाँ टुप्पोमा पुग्यो। अब यहाँबाट मार्केट आएर त कहाँ आइपुग्यो भने तपाईँ चाहिँ 38 भन्दा पनि तल आइपुग्यो। कहाँ आइपुग्यो भने यो 50को रेन्जमा आएर त मार्केट केही समय उभेको देखिन्छ, किन यहाँ ब्याक आउन खोजिरहेको देखिन्छ होइन। अनि 61मा त निकै समय रह्यो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ तल आउने माथि जाने तल आउने, किन यो त हाम्रो त सपोर्ट लेभल हो हेर्नुहोस्। अनि यहाँनिरबाट तपाईँ चाहिँ ब्याक गएर माथि गएको पनि देखिन्छ, 50मा पनि गएको देखिन्छ हेर्नुहोस्। भनेपछि अब 50 पनि गयो फेरि तपाईँ चाहिँ के भनेपछि यसलाई रेसिस्टेन्ट ए ठोकिएर तल सपोर्टमा आयो। अनि यो 61लाई ब्रेक गरेर अब हेर्नुहोस् यहाँ हो, यहाँ के थियो भनेपछि हामीले चाहिँ तपाईँको चाहिँ बढ्दो मार्केट थियो हेर्नुहोस्, यहाँ बुलिस ट्रेन्ड थियो। यो 61लाई ब्रेक गरेर तल आएपछि के भयो भनेपछि अब यो घट्दो मार्केट भयो। यहाँ कहाँ आइपुगेछ हेर्नुहोस् ल, यहाँदेखि सरङ रङ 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 गरेर यहाँ हेर्नुहोस्, यहाँ कहाँ आइपुगेको छ हेर्नुहोस्। भनेपछि यसरी हामीले तपाईँ चाहिँ यो फिबोनाचीलाई लाएर हेर्न सकिन्छ। जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नु। र फेरि पनि म तपाईँ चाहिँ यो मैले तपाईँलाई अघि पनि भने यो चाहिँ अलि लामो हुने भएकोले अलिक सैद्धान्तिक कुरालाई हामीले अलिकति राख्यौँ त्यहाँ कसरी यो नम्बर आयो भनेर, त्यो चाहिँ अलि लामो भिडियो भयो होला भनेर हामी फेरि अर्को भिडियो फेरि यहीसँग सम्बन्धित र अरू डिटेल रूपमा बनाउने नै छौँ। अहिलेलाई मैले यति नै गरेँ, फेरि हामी अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते साथीहरू, हामी आजको यस भिडियोको अन्तिममा आइसकेका छौँ होइन। यो चाहिँ फिबोनाची रिट्रेसमेन्टको हामीले चाहिँ बुलिस ट्रेन्डलाई मात्रै मतलब चाहिँ बढ्दो बजारमा मात्रै चार्टमा पनि हेऱ्यौँ, बढ्दो बजारमा मात्रै हामी चाहिँ कसरी मार्क गर्ने भन्ने कुरो हेऱ्यौँ भने अब हामी अर्को भिडियो चाहिँ यहीसँग सम्बन्धित रहेर तपाईँ चाहिँ बेरिस ट्रेन्डमा पनि लगाएर हेर्छौँ होइन। भन्दै हाम्रो यो तपाईँ चाहिँ हाम्रो यस भिडियोलाई तपाईँले कुन देशबाट कहाँबाट कसरी हेर्दै हुनुहुन्छ होइन तल कमेन्ट गर्न नभुल्नुहोला, ताकि तपाईँलाई हामी thanks भन्न सकौँ। भने हाम्रो यो मेहनतलाई एउटा लाइक चाहिँ तपाईँले अवश्य गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि तपाईँहरू सामु यस्तै यस्तै अर्को भिडियोहरू ल्याउने बाचा सहित अहिलेलाई तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।